जय होस्, जय होस्, सबैको जय होस्। सतीदेवीको अवसानपछि अन्ततः महादेव सम्पूर्ण पीडा, मानसिक पीडा त्यसबाट उठ्नको लागि, किनकि आफ्नो प्राण प्यारीले प्राण त्यागिसकेको अवस्था, कसले प्राण प्यारीले प्राण त्यागिसकेको अवस्था, अब यो अवस्थाबाट बाहिर आउनु पर्यो। बाहिर कसरी आउने? मान्छेले भए चाहिँ अर्को श्रीमती खोज्न थाल्छ तुरन्तै, राइट? अर्को श्रीमान खोज्न थाल्छ, राइट? मान्छेले त्यही गर्छन्। तर सुन्नुहोस्, यो ठिक चाला होइन, यो गलत प्रवृत्ति हो। किनभने आफू ठिक नभएसम्म फेरि अर्को खोज्दा अर्को पनि ठिक लाग्दैन तपाईँलाई। कालो चस्माले भैँसीको दुध हेरे पनि कालै हुन्छ, गाईको हेरे पनि कालै हुन्छ। अरे यार, समस्या दुध होइन, समस्या चस्मा हो। त्यसकारण सुधार आँखालाई। सन्देश यहाँनिर महादेवले कसरी हामीलाई दिन भ्याउनु भयो भने, महादेव सिधा सिधा फेरि हिमाल पर्वतमा आउँछन्। सौभाग्यवश यो हिमाल पर्वत नेपालमा जति पनि छन्, हिमालमा आएर महादेवले के गर्नुहुन्छ? तपस्या गर्नुहुन्छ। अब यो सन्देश के त भन्नाले मानसिक पीडा होस् या जीवनले खोजेका कुरा प्राप्त गर्ने कुरा होस्, सबै कुराको लागि तपाईलाई चाहिने दुई चिज, आफूभित्र छिर्ने। किनकि सबै कुरा आफैभित्र छ। स्वस्थानीको अर्थै हो त्यही हो। स्व भनेको आफू, स्थान, आफ्नै स्थानमा फर्क। तिमीले खोजेको सबै कुरा त्यहीँ छ। आफ्नै स्थानमा फर्क। मान्छे जहाँ लडिन्छ त्यहीँ टेकेर उठ्नुपर्छ। काठमाडौँमा लडेर वीरगन्जमा टेकेर उठिँदैन। काठमाडौँमा लडेको छ वीरगन्जबाट उठ्छु भनेर मिल्छ? काठमाडौँमा लडेको छ न्युयोर्कबाट उठिन्छ? जहाँ लडिएको छ उठ्नु त्यहीँबाट मात्रै सम्भव हुन्छ। सन्देश त्यही हो। त्यसकारण स्व भनेको आफू, स्थान, स्वस्थानी, आफ्नो स्थानमा फर्क। किनकि समस्या आफू हो, संसार होइन, आफू समस्या। त्यसकारण आफैबाट उठ। अनि आफैबाट उठ्नलाई एउटा वातावरण चाहिन्छ। त्यही वातावरण हिमालको कुरा आएको छ, तीर्थको कुरा आएको छ। सिधा महादेव पनि हिमालमा जानुहुन्छ। अब यसलाई सिम्पल भाषामा, अचेल पत्रकारिताको भाषामा भन्नुपर्दा महादेव हिमालमा गए, तपस्या गरे। एकदम काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य सारा कुराले मान्छेलाई दुःख दिन्छ, भएको कुराले पनि नभएको कुराले पनि। अनि त्यो दुःख भनेको के? मन। त्यही मन, त्यो मनलाई नबाँधेसम्म संसारले दुःख दिइरहन्छ। मनलाई बाँधेपछि संसारको केही पनि लाग्दैन। महादेवलाई अघि साह्रै दुःख भएको थियो त्यही मनको कारणले गर्दा। हा सती हा सती भन्दै हिँडेका, अब ध्यानमा डुबिसकेपछि सबै कुरा चट्ट। हिमालमा गएर चट्ट ध्यान गरेर सबै कुरा बिर्सी। अब न काम छ, न क्रोध छ, न लोभ छ, न मोह छ, न मद छ, न मत्सर्य छ, केही पनि छैन। मात्र के छ? आनन्द छ। र आनन्द भनेको एउटा यस्तो अद्भुत कुरो जसलाई प्राप्त भइसकेपछि अरू प्राप्त गर्ने आवश्यकता पर्दै पर्दैन। एकचोटि साह्रै आनन्द भएको बेलामा मान्छेले यो पनि यो पनि केही पनि खोज्दैन। आनन्द भएको बेलामा केही पनि खोज्दैन उसले। याद राख्नु त्यो कुरा। दुःख भएको बेलामा सबै कुरा खोज्छ, राइट र रङ? दुःख भएको बेलामा यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि भएन त्यो पनि। आनन्द भएको बेलामा केही पनि चाहिँदैन। हि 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 हा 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 who who who. याद राख्नुहोस् त्यो कुरा।
अनि त्यो आनन्द स्वस्थानबाट प्राप्त गर्ने, स्वस्थानबाट। यो स्वस्थानी भनेको यहाँ स्वस्थानी, स्वस्थानी भनेको किताब होइन। धेरैले गल्ती गर्छ, स्वस्थानी भनेको किताब पल्टाउँछ। अरे यार, किताब होइन, आफूलाई पल्टा भनेको त्यो। धूप में निकलो हट घटाओं में नहा कर देखो, धूप में निकलो घटाओं में नहा कर देखो, जिंदगी क्या है किताबों को हटा कर देखो। पुर्खौंदेखि पुस्तौंदेखि स्वस्थानी मात्रै पल्टाएर आए। त्यो किताब पल्टाउ भनेको होइन, त्यो त चाहिँ टोयलेट ऊ त्यहाँ छ भनेर एरो लेखेको हुन्छ नि, टोयलेट अनि एरो दिन्छ, टोयलेट उता हुन्छ, यही टोयलेट भनेर त्यही पिसाब फेर्दै पनि भइरहेको त्यही हो। त्यहाँ त टोयलेटै होइन, त्यो त इसारा हो। त्यसकारण स्वस्थानी किताब त इसारा हो, फर्क आफूतिर भनेको ऊ जहिले पनि किताब पल्टाएर बस्छ। अनि त्यही झगडा, त्यही समस्या, त्यही लोभ, त्यही भ्रष्टाचार, त्यही अनाचार, त्यही पापाचार, त्यही दुराचार, त्यही गरिबी। किनकि ऊ किताब पल्टाउनु बाहेक अरू गर्दै गर्दैन। आफूलाई पल्टा भनेको ऊ किताब मात्रै पल्टाएर बस्छ। किन भएको छैन? यही त गल्ती भयो। त्यसकारण स्वस्थानी पढ भनेको होइन कि आफूभित्र छिर भनेको। ओके, महादेवले तपस्या गरे र त्यसपछि केही पनि कुरा चाहिएन। यो कुरा याद राख्नुहोस्, तपस्यामा केही पनि चाहिँदैन, ध्यानमा केही पनि चाहिँदैन, तपाईँ मुक्त भयो। श्रीमती मरे के, श्रीमान मरे के, दाइ मरे के, भाइ मरे के, घर नभए के, परिवार नभए के, रोग भए के, केही पनि मतलब हुँदैन। आफूभित्र छिर्न सक्यो भने त्यही हो स्वस्थानी भनेको। जहाँ कुनै दुःखले छुँदैन, पीडाले छुँदैन, दर्दले छुँदैन, समस्याले छुँदैन, त्यस ठाउँको नाउँ हो स्वस्थानी। त्यो किताब त इसारा हो, ऊ टोयलेट त्यता भनेर गरेको इसारा हो, यही हो भनेर चाहिँ छिर्न मिल्दैन त्यहाँ। ओके, त्यसपछि अब अगाडिको कथा सुन्नुहोस्। यता देवताहरूलाई गाह्रो भयो, किनकि महादेव त्यहाँ सारा कुरा बिर्सिएर ध्यान लाएर बसिएपछि दैत्यहरूले दुःख दिन थाले देवताहरूलाई। तारकासुर लगायतका दैत्य, यिनीहरू पनि तपस्वी, फेरि तपस्या गरेरै शक्ति प्राप्त गरेको तारकासुरले पनि। त्यसकारण चाहिँ महादेव तपस्यामा बसेपछि त अब गाह्रो भयो। अब महादेवले जबसम्म सन्तान जन्माउँदैन तबसम्म तारकासुरहरूको वध हुँदैन भन्ने कुरा थाहा थियो देवतालाई। अब के गर्ने त भन्नाले महादेवलाई जसरी पनि जगाउनु पर्यो। कसरी जगाउने? अब रोचक कहानी सुन्नुहोस् त्यहाँ। त्यसपछि चाहिँ देवताहरूले मिटिङ बसेर चाहिँ महादेवको ध्यान भङ्ग नगरिकन महादेवले चाहिँ बिहे गर्दैन, बिहे नगरेसम्म सन्तान जन्मिँदैन, सन्तान नजन्मेसम्म हाम्रो समाधान हुँदैन। अब महादेवलाई ध्यान कसरी भङ्ग गराउने? त्यत्तिकै त भङ्गै हुँदैन, त्यस्तो महासमाधिमा बस्नुभएको। त्यसपछि कामदेवलाई बोलाउँछन्। कामदेव भनेको को? सेक्सुअलिटी। यो प्राणी मात्रको सबभन्दा ठुलो आनन्द आउने ठाउँ पनि सेक्स, सबभन्दा ठुलो कमजोरी पनि सेक्स। Can you imagine it? प्राणी मात्रको सबभन्दा ठुलो कमजोरी के रे? सेक्स। त्यसैबाट हामी जन्मेको, फेरि त्यही कमजोरीबाट तरादर। है। अतः यो कमजोरी प्राणी मात्रको कमजोरी भएको कारणले गर्दा महादेवलाई जगाउने यही प्राणीको सबभन्दा ठुलो कमजोरीलाई प्रयोग गरेर त्यही हो कामदेव भनेको। देव किन भनियो त भन्नाले शक्ति भएकोले देव भन्यो के, काम पनि देवै हो। कामदेवको श्रीमती फेरि को? रति। कामदेव भनेको सेक्सुअल फिलिङ, सेक्सुअल एनर्जी, अनि रति भनेको क्रिया भयो, सेक्सै भयो। कामदेव र रति दुवै गए महादेवलाई भड्काउनुको लागि। त्यसपछि कामदेवले महादेवलाई बाण हाने, काम बाण। त्यसमा काम वासना जगाइदियो भनेको क्या। महादेव ध्यान बसेको एकदम सबै बिर्सेर कहाँ कामदेवले गएर बाण ड्याङ्ग हान्नासाथ चाहिँ महादेव छल्यास ध्यानबाट बिम्झे। Can you imagine?
अनि महादेव त ध्यानमा बस्नुभएको, मेरो ध्यान भङ्ग भयो, त्यसकारण म यो कामलाई भस्म गर्छु भनेर आँखा त्रिनेत्र खोलेको, काम भस्म भयो। काम भस्म भयो भने त रति त बाँकी छ त्यहाँ। रतिले अनुनय विनय गर्छन्, मेरो पतिलाई जिउँदो पार्नु पर्यो प्रभु। साह्रै अनुनय विनय गरेपछि मान्छेको मन पग्लँदो रहेछ। त्यसपछि ठिकै छ, अहिले तुरन्तै बिउजाउनु हुँदैन यसलाई। द्वापर युगमा कृष्णको छोरा प्रद्युम्नको रूपमा बिम्झने छन् भनेर वरदान दिए। अनि महादेवलाई त कामदेवलाई त मारिदिए, भस्म गरिदिए, तर छिर्न त छिरिसक्यो भित्र। त्यसपछि कामदेव भित्र छिरिसकेपछि बल्ल महादेवलाई अब ध्यान गर्ने मन लागेन। अब मान्छे ध्यानबाट च्युत हुनुको एउटा कारण यो, अब ध्यान गर्न मन लागेन महादेवलाई। अघिसम्म सबै बिर्सेर बस्या, अब यो सतीदेवी कहाँ जन्म लिइन् भन्ने चासो जाग्यो क्या। है, अगर तुम मिल जाओ जमाना छोड़ देंगे हम, गाउन त। जमाने भर से रिश्ता तोड़ देंगे हम, अगर तुम मिल जाओ। ओ ये हुई न बात। त्यसपछि त महादेवलाई पनि त्यही भयो, अगर तुम मिल जाओ ध्यान पनि छोड देंगे, किनकि काम वासना जागिसक्यो, अब यसले ध्यान भङ्ग गर्ने चिज यो भनेर दिएको उदाहरण हो। अनि त्यसपछि अब काम वासना जाग्यो, पात्र त चाहियो। मेरी प्रियसी सतीदेवी कहाँ जन्म लिइन् भनेर यसरी ध्यान दृष्टिले हेर्दा त हिमालयकी पुत्री भएर जन्मिसकेको रहेछ है, हिमालयको पुत्री भएर जन्मिसकेको रहेछ। अनि त्यसपछि चाहिँ स्वस्थानी व्रत कथाको तपस्या स्वरूप है, महादेव त आउनुपर्छ अब लास्टमा स्वस्थानी व्रतमा, त्यो विधि त्यो पनि तपस्यै हो, नखाइकन बस्नु, व्रत भनेकै नखाइकन बस्नु, त्यो तपस्या। त्यसपछि अब महादेव त त्यो प्रतापले पनि जानु पर्यो, कनेक्सन यता भयो, गएर चाहिँ महादेव ध्यानमा बसेको मान्छे कामदेवले जगाइदिइसकेपछि अब मेरी प्रियसी त पार्वती भएर जन्मेको रहेछ। अनि त्यसपछि महादेव रूप चेन्ज गर्छन्, साँच्चै पार्वतीले मलाई चाहेको हो कि होइन त? अब अर्को कुरा फेरि साँच्चै चाहेको हो कि होइन? किनकि मान्छेले त कसम त खान्छन् नि, तिमी बिना म बाँच्नै सक्दैन भन्छ। त्यस्तो उसले चाहिँ चारजना जतिलाई भनेको हुन्छ कम्तीमा। जसलाई भेट्यो त्यही डायलग उसले भनिसकेको हुन्छ। बिहान एकजनालाई, बेलुका एकजनालाई, दिउँसो एकजनालाई भन्न बिहेर छैन। त्यसैले साँच्चै सबभन्दा ठुलो कुरा सोलमेट भन्ने शब्द पछिल्लो समयमा धेरै प्रयोग भएको छ। अहिले तपाईँहरूले सुन्नुभएको होला, सुन्नुभएको छ सोलमेट शब्द? छैन? ओके। सोलमेटको नेपाली अनुवाद गर्दा आत्माको साथी भयो, नेपाली अनुवाद गर्दा। त्यो भनेको के त भने हामीले श्रीमानको रूपमा श्रीमतीको रूपमा जति भेट्छौँ नि जीवनमा, त्यो भनेको सोलमेट भयो भने हरेक कुरा मिल्दै जान्छ कुरा। सोलमेट भएन भने चाहिँ नुन नपुगेको तरकारी, तरकारी त आयो नुनै छैन, अनि स्वादै लाग्दैन, अनि नुन खोज्न जाँदा अर्को तरकारी भेटाएर आउँछ उसले। ओके, त्यसकारण सोलमेट भनेको कस्तो त भन्नाले, सोल भनेको आत्मा भयो। अनि जन्म जन्मदेखि आत्मा त मर्दैन, शरीर मर्ने हो। जन्म जन्मदेखि अगाडि भेटिएका साथीहरू, जस्तै सयौँ जन्मदेखि या हजारौँ जन्मदेखि या केही नभए पनि सातै जन्म सही, सातै जन्मदेखि उठ्दै बस्दै सँगै सँगै रहेका जुन साथीहरू पात्र हुन्छ, त्यसैलाई सोलमेट भनिन्छ। अब हामीले एक्कासी जुन बिहे गर्छौँ नि विभिन्न कारणले गर्दा, त्यो एक्कासी गर्ने बिहे गर्ने चाहिँ त्यो पात्रहरू सोलमेट परेन भने आनी बानी कुरा पूर्व र पश्चिम 36को आँकडा भन्छ नि, एउटा यतातिर फर्केको हुन्छ, अर्को अर्कोतिर फर्केको हुन्छ, अनि सानो सानो कुरामा झगडा गरेर बस्छ। सानो सानो कुरामा, ठुलो कुरामा सम्झौता गरिसक्यो बिहे गरेर। अरे यार मूर्ख, गर्नु के थाहा छ? सानो कुरामा जहिले पनि सम्झौता गर्ने, ठुलो कुरामा अडान लिने। अनि दुनियाँमा बर्बाद हुने मान्छेहरूले ठुलो कुरामा चाहिँ समर्पण गरिदिन्छन्, सानो सानो कुरामा चाहिँ झगडा गरेर बस्छन्। अब बिहे जस्तो कुरामा मलाई यही श्रीमान चाहियो, यस्तै चाहियो भनेर अडान लिनुपर्ने होइन, यस्तै श्रीमती चाहियो भनेर अडान लिनुपर्ने होइन। त्यहाँ त जे भए पनि ठिकै छ, छिटो आउनु पर्यो भनेर बस्या हुन्छ। आखिर जे आए पनि जे खा पनि पेटै त भर्ने हो। अनि छेरपात लागेपछि ओहो होइन रहेछ, बल्ल थाहा हुन्छ पेट दुखेपछि। भोक लागेको मान्छेलाई त खानु पाए पुग्छ क्या, खान त खायो, जैसा खाया वैसा आया भने जस्तो। अक्सर मान्छेको बिहे त्यस्तै हुन्छ, हतारमा बिहे गर्छ, फुर्सदमा पछुताएर बस्छ। अक्सर मान्छेको नो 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 नो, यो गल्ती नगर्नु भनेको तपस्याको बसे कि होइन, ओ सोलमेट पाउनलाई। को पाउनलाई? सोलमेट भनेको मलाई यस्तो साथी चाहियो, जीवनसाथी, जसलाई मैले अघिल्लो जन्ममा पनि भेटेको, त्योभन्दा पहिलो पनि भेटेको, पहिलो पनि भेटेको। त्यसो गर्दा आनी बानी सबै कुरा पहिल्यैदेखि चाहिँ बुझेको मिलेको भएकोले सबकन्सियसली मलाई सहज हुन्छ। पूर्वजन्मको कुरा त मलाई के याद होला र हुँदैन, तर सबै कुरा मिल्छ कि सहज हुन्छ। एकले अर्कोलाई बुझ्न बुझाउन एकदमै सहज हुन्छ। त्यसकारण सानो सानो कुरामा हामी चाहिँ अडान लिन्छौँ नि, सानो सानो मलाई यही चाहियो भन्छ नि, यही खाना चाहियो, यही लुगा चाहियो, यही जुत्ता चाहियो, सबै कुरा। अनि ठुलो बिहे जस्तो कुरामा चाहिँ छिटो चाहियो। यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई। अब हेर्नुहोस् यहाँ, यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो वरपर फुल्ने पलास टिपी शिरमा नलाऊ। अब पलास जहाँ पनि पाइन्छ, अब जे जे पाइन्छ त्यही टिप्दै शिरमा लाउने। शिरमा त गुलाब लाइन्छ, कहाँ पलास लाइन्छ मित्र? गुलाबलाई कुर। अब तिमी गुलाबलाई कुर्दैनौ, पलास आयो भने पलासै लाएर हिँड्यो भने त्यो दुःख बाहेक केही पनि दिने काम हुँदैन। यो गीतको सन्देश यसरी नै बुझ्नुहोस्। ओके, त्यसकारण यहाँनिर महादेवको सवालमा पनि यो मेरो सोलमेट हो कि होइन भनेर त बुझ्नु पर्यो। सोलमेट होइन भने फाल्दै हुन्छ, नत्र भने चाहिँ सिङ्गल युज मात्रै हुन्छ। याद राख्नुहोस्, सिङ्गल युज भनेको तपाईँलाई थाहा नै छ, एकचोटि युज गर, त्यसपछि फाल्यो, फेरि अर्को किनेर ल्यायो। प्राय मान्छेको सम्बन्ध सिङ्गल युज जस्तै हुन्छ। बिहे त गर्यो, श्रीमतीमा होइन अर्कै मतीमा ध्यान, श्रीमती एकातिर, आफ्नो मती अर्कोतिर। त्यो किन हुन्छ त भन्नाले सोलमेट नपाएकोले हुन्छ। Can you imagine it? त्यसकारण महादेवले यो सोलमेट हो कि होइन भनेर परीक्षा त लिनु पर्यो। गजबको कुरा होइन, हजारौँ वर्ष अगाडिदेखि त्यो कन्सेप्ट थियो। अहिले हाम्रा मान्छेहरूलाई यो थाहा नै छैन। ऊ त पलास टिपी चाहिँ शिरमा लाउँदै हिँड्छन्, अनि गुलाब चुकिन्छ, अनि जुन दिनमा पलासै पलास भरिन्छ गुलाब भेटेपछि गर्ने के हो नि? अनि पलास बेच्ने क्या यार?
कि पलासको अचार बनाउने? ओके, बडो गजबको कुरा। अब सुन्नुहोस्, त्यसपछि महादेव इन्द्रको रूप धारण गर्छन्। ध्यान दृष्टिले देखे नि, पार्वती भएर तपस्या गरेर बसेकी, स्वस्थानी व्रत कथाको व्रत लिएर बसेकी। अनि त्यसपछि चाहिँ महादेव इन्द्र भएर आए। पार्वती, म इन्द्र, स्वर्गको राजा है, स्वर्गको राजा, देवताहरूको राजा, म तिमीलाई बिहे गर्न चाहन्छु, महारानी बन भन्छन् भा इन्द्रले। अनि पार्वतीले हौ, अब अहिलेको हिसाबले भन्ने हो भने you are wrong number डाल। Can you imagine it? स्वर्गको राजा आउँदाखेरि पनि you are wrong number भनेर फर्काइदिन सक्नु, that is soulmate. अब हामीले त जो अगाडि आयो पछि देखा जाएगा भनेर बस्छन्। अनि त्यसपछि चाहिँ जिन्दगी त दुई चारजना सन्तान जन्मिसकेको हुन्छ, अनि पीडा बाहेक चाहिँ जिन्दगी केही पनि हुँदैन, न निल्न मिल्छ न ओकल्न मिल्छ। मान्छेको जिन्दगी त्यही होइन प्रायको। त्यस बिचमा जन्मेका सन्तानहरूको हालात के हुने होला? Can you imagine it? अब छोडिदिनुहोस् यो कुरालाई, यो अद्भुत कुरा सुन्नुहोस्। अनि त्यसपछि अह म त महादेवलाई नै श्रीमान पाउनुपर्छ, म यसकै लागि जन्मेको हुँ र यसकै लागि मर्ने हो, म त महादेव पाएन भने त मर्ने हुँ म त भन्छन्। अनि अझै बहकाउनु खोज्छ फेरि इन्द्रले, ए त्यो चाहिँ सर्प लाएर हिँड्ने, नाङ्गै हिँड्ने, मसानमा सुत्ने, डमरू बजाउने, त्रिशूल चलाएर हिँड्ने, त्यस्तो अहिलेको भाषामा हिप्पी जस्तो भन्छ नि, बेढङ्गको कहाँ महादेव खोजेको, मलाई हेर त, तलदेखि माथि हेर त, प्रेम बाहेक केही पनि छैन मेरो। है, कामदेव भन्दा सुन्दर मेरो शरीर छ, हेर त भन्छन्। महादेवलाई चाहिँ धेरै गाली गरेको सुनेपछि अनि पार्वतीले के भन्छन् भने, भन्छन् म श्राप दिउँ, खुर्को जानुहुन्छ कि श्राप खाएर जानुहुन्छ? किनकि म त महादेवकै लागि, म त महादेव श्रीमान पाए मात्रै, नभए चाहिँ म मर्न तयार छु भनिसकेपछि श्राप दिन लाग्दाखेरि महादेवले स्वाट्ट आफ्नो रूप प्रकट गरेर, प्रिय म त तिम्रो परीक्षा लिएर बसेको, सोलमेट हो कि होइन खोजेर बसे। अहिलेको भाषामा स्वस्थानीमा यो शब्द प्रयोग त हुँदैन, तर if you are soulmate, किनकि सोलमेट हो भने जस्तो सुकै विकल्प आए पनि तिमी नै चाहिन्छ, जस्तो सुकै सबैलाई त्याग दिन्छ, सबैलाई छोडिदिन्छ, अनि सोलमेटै चाहियो होइन। त्यसपछि चाहिँ अब महादेवले के भन्छन् भने, ठिक छ, मैले तिमीलाई भगाएर लान मिल्दैन, मैले तिमीलाई त्यतिकै बिहे गर्न मिल्दैन, आमा बाबालाई मनाउनु, आमाका बाबालाई गएर भन्नुपर्छ है। त्यसपछि आमा बाबा कहाँ पुग्छन् दुवै, अनि बिहेको प्रस्ताव राख्छन्। त्यसपछि शानदारसँग बिहे हुन्छ। अब त्यो बिहे अहिलेसम्म कायम छ। अनि यसको सन्देश त्यही हो कि बिहे जस्तो चिजमा सम्झौता नगर्नु, अनि सानो सानो जीवनका कुराहरूमा जति सम्झौता गरे पनि हुन्छ, तर बिहे जस्तो, एजुकेसन जस्तो, करियर जस्तो ठुल्ठुलो कुरामा अडान लिनु, सानो कुरा छोडिदिनु, यही हो बाँच्ने कला। सबैको जय।